हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ हामी घरबाट निस्केको, घुम्न हिँडेको सेकेन्ड डे। आज चाहिँ हामी जोमसोममा छौँ। अब चाहिँ मुक्तिनाथतर्फ लागि है त। ओके, अब चाहिँ हाम्रो टोलीहरू निस्किसक्यो। उफ, अब निस्कियो। आऊ आऊ, चापी छौँ। ल अब चापी खोलेर निकाल्नु पर्यो, निस्किनु पर्यो। अब एकैचोटि गाडीमा गएर भेट्छु है त। ल है, यसरी निस्किए आउँदैन हो। ल हामी चाहिँ निस्क्यौँ। यहाँबाटको भ्यू जोमसोम, हामी चाहिँ यो होटेलमा बसेको। यहाँबाट चाहिँ कस्तो डाँडा।
कसम आफूलाई कसम बाहिर स्याडा खाना नि
नानार ठिक दन्दी जना
त्यहाँ नाम हो यो चिरा आजल त या
लङचार त नि हिसाबले त यहाँ झन्
झमेला चार पनि यहाँ काट्छ पाउनु
हावा छ नि त नाना जाने अन्मेरीले हेरी नान चाहिँ हावा छ।
वाउ, हिमाल राम्रो हिमाल।
ताले हाल्छ किरण ताले
यहाँ चाहिँ गेट बन्दै रहेछ। हामी चाहिँ यतातिर आइपुग्यौँ। बल्ल घाम लाग्दैछ यता। त गर। अब हामी चाहिँ यहाँ आइपुगिसक्यो गाडी राख्ने ठाउँमा। हेर्नु त गाडी, आमामामा हो। यहाँबाट हिमाल चाहिँ दामी देखिँदो रहेछ है, दामी लाग्यो मलाई त यो ठाउँ त। ओहो, क्या राम्रो लाग्यो नि।
राम्रो छ अति। ए आमा हो, यस्तो ठाउँमा स्वर्ग जस्तै छ। मलाई त कति रमाइलो लाग्यो। अब यहाँबाट चाहिँ हामी हिँडेर जाने हो। अनि त्यहाँ उफ, हाम्रो टोलीहरू त छु छु, हाम्रो बाउरामा। हो, अब हिँड्छौँ। नुहाउने भनेको कसो हुन्छ हेर्दै जानु है त। मामा मामा जाँदै कस्तो राम्रो डाँडा काँडा। हट, हामी चाहिँ यता माथि चढ्यौँ। हाम्रो बाबा आमा भेना पछाडि आउँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ घोडामा जानुपर्छ कि भन्ने भइरहेछ।
हामीलाई पनि देखाऊ।
हजुर
मुक्तिनाथ आएको टोलीहरू। आमा खो
आमा पनि चेचा गर्ने दिनु नि।
चक्कर लगाइदिउँ आमा।
चिया खोल्नु
गाडी चाहिँ
राम्रो चिया हुन्छ।
छु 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 न्यु यान से हँ
मै पुगाउँछ उता रिङा मुलो गाडी रिङा मुलो मै पुगाउँ।
म यहाँ चाहिँ हो मै पोइ खमला। घोडाहरू जति नि पाउँदो रहेछ। अब माथि जानको लागि घोडाहरू हामी चाहिँ अब हिँडेर जाने हो कि घोडामा जाने हो कि। अघि तर्सैले यो घोडाले, अहिले फेरि ओहो हो, घोडाहरू। ल अब हाम्रो बाबाको पालि यहाँ घोडामा चढ्ने। हाम्रो बाउ र आमालाई चाहिँ
ल बा माथि ल यहाँ अर्को घोडा नि यहाँ
ल ल ल
समातिने हो, समातिने हो।
पहिला माथि हाल्नु, त्यहाँ टेक्नु पर्छ।
यस्तो
चङ्गी नपार होला नि,
बेरी नतान्नु है।
अलि हाल्छ
खुट्टा नहाल्दा नि हुन्छ भयो, तपाईँलाई गाह्रो हुन्छ भने खुट्टा नहाल्दा नि हुन्छ। लट्ठी चाहिँ छोरीहरूलाई दिनु नभए एकछिन।
पन्छी खोइदिए खबा।
पर्दैन पर्दैन, खै यहीँ राख, तपाईँलाई चाहिन्छ।
उहाँ परवा फेरि हिँड्नु पर्यो।
ल अब जानुभयो हाम्रो बाबा,
मिल्छ मिल्दैन होला।
बाबा चाहिँ जानुभयो। ल आमा क्या, अब आमाको पालो हो यसमा।
हुन्न हुन्न।
ल यो हाम्रो आमाको पालि है।
डोलीमा जाने घोडामा बस्न नसक्ने भएपछि हुन्छ।
ऊ लुङ्गीलाई अलि माथि गर्नु। कुनै गाडी
अनि नौ
ठप्प यता खुट्टा।
गौरवको पालि अब।
बाइक चढाए जस्तो गरेर चढ।
नि भएछ
ए सिधा बस, सिधा
सिधा भए
सिधा, अझ सिधा बस। खुट्टा टेक बाबु त्यहाँ। सिधा बस है, सिधा बस। होइन होला बाबु, यता यता भाइलाई सिधा भए होइन होला।
यता हेर। ल गौरव लिसु चाहिँ गयो घोडामा।
मेरो
ल अरू चाहिँ हिँडेर ए घोडामा गयो। हामी चाहिँ यहाँ हिँडेर जाँदैछौँ। हो ल बल्ल अलिअलि तातो भयो घाम लाएर। ओहो कस्तो राम्रो देखेको के सबै कुरो। पखै पख घाम नि मजाले लाग्यो यहाँ चाहिँ। ल हामी त हिँडेर यहाँसम्म आइपुग्यौँ। बल्ल उकालो यहाँ गेट रहेछ,
ओम श्रीमन नारायण।
यस्तो वाला उकालो राम्रो बनाएछ, राम्रो रहेछ बाटो त। डाँडा काँडाले भरिएको रमणीय ठाउँ। घोडा हिँड्ने बाटो यता रहेछ, मान्छे हिँड्ने यता सिँढी बाटो। ल यो सिँढीबाटको भ्यू, वाउ हिमाल। अब अझै छ यता माथि बाटो जानु। थकाइ लाग्यो। ल अब हामी चाहिँ गेटको नजिक नजिक आइपुग्यौँ। ल ल नसक्ने मान्छेहरू चाहिँ यसरी ल्याउँदो रहेछ। ल हामी चाहिँ लगभग अब नजिक नजिक आइपुग्यौँ मन्दिरको। ल सामानहरू बोक्ने। ल यतै हो होला। अब लेक लाग्ने समस्याको उपचार केन्द्र यहाँ रहेछ। ल यहीँ रहेछ है नुहाउने ठाउँहरू। चुरी तिमी पनि हो। हाम्रो आमा चाहिँ हिँड्न नसकेर मन्दिर।
मान्छेहरूको भिड छ। ल अब हामी चाहिँ सबैजना आइपुगेपछि एकछिनमा पूजा गर्छौँ। यहाँ चाहिँ पूजा गर्नेको लाइन चाहिँ हेर्नु, उताबाट यताबाट फनक्कै उता चाहिँ हामी उता छौँ लाइनमा। नुहाउनेहरूको पानी थाप्नेहरूको चाहिँ यहाँ भिड छ। हामी चाहिँ उता ओ हामी नि नुहाउने भनेको
नानी ल आइज, नानी जाऊ त। लुतै बिस्तारै हिँड है, बिस्तारै चिप्लेर लड्छ। ल आइज आइज, ल हिँड हिँड हिँड। ल छिटो छिटो छिटो, ल डुबुल्की मार है। अलि राम्रोसँग है, गौरव गौरव, ल भाग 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 भाग।
लु हामी त नुहाइसक्यो, अब पूजा गर्नलाई रेडी। जाडो लाइन, सबै लाइन हो, जाडो।
बहिनी यहाँ यसो गरिदिनु त बाबु, हो यसलाई यहाँ राख्ने हो। ल के गर्ने हो गर्नु।
ए चढा।
मजाले हान है, खोइ त मजाले हान्न।
त्यसरी हो के, त्यसरी हो, हो त्यसरी हान्ने हो, त्यसरी बल बल जाने गरी भएन।
उता जाने चल्छ अरे।
फेरि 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 फेरि
अब यहाँ घोल्टो पाउनु न हो त्यही समात्नु।
अझै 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 हान। अब फुटाएर आधा राख्थ्यौ त्यहीँ। ल अब हाम्रो चाहिँ सकियो यताको पूजा चाहिँ। यता गौतम बुद्धको रहेछ मूर्ति। अब यतातिर एकचोटि हेरेर आउँछु।
हेलो गाइस, मुस्ताङमा त सबै स्याउबारी
यता जाडो हो। खोइ गौरवहरू नि गयो,
होला
एकचोटि सरर हेरेर आउँ न त।
हामी दुईजनामा त
सरर जाउँ।
ओरेन नि त्यो।
कस्तो राम्रो हिमाल देखिँदो रहेछ यहाँबाट चाहिँ।
के हो।
यहाँ चाहिँ तल जाउँ, तल पुरो बुद्ध गार्डनमा यहाँ चाहिँ बुद्ध गार्डन। खतरा देखियो हिमाल। अमै यता चाहिँ गौतम बुद्धको मूर्ति। सरररर वाउ। आउ त यो छेउ। ल यहाँबाटको भ्यू यस्तो। ल अब चाहिँ सक्यो हाम्रो। ओहो कस्तो दामी। ल हामी त फर्केर पनि यता शालिग्राम भएको ठाउँमा आइपुग्यौँ। अब यता चाहिँ फोटोहरू खिच्ने, हावा चलिहाल्यो। हावा त के हावा आयो यस्तो। शालिग्राम शालिग्राम चाहिँ रक पाइल्स पिल्स के हो खास गरी यहाँ सबै यस्तो रहेछ। यो शालिग्राम ठुलो एक मात्र शालिग्राम पाइने ठाउँ नेपालको कालीगण्डकी नदी भने कि क्या हो। हेर्नु न हावा। गायो मेरो मखमली पछ्यौरी। हाम्रो गाडी यहाँ छ।
तालको हेरेर जानु पर्यो। धुम्बाताल पनि बाटोमै पर्दो रहेछ। के भन्छ त होला भनेर भएर उडायो। अरे धुम्बालेक धुम्बालेक ओहो बाँधेर हो त। हेर्ने ठाउँ I love Dhumba lake. ल है हेर्नुहोस् सबैजनाले धुम्बालेक। अलि नजिकबाट ल ल हामी चाहिँ अहिले तातो पानी आइपुग्यो। यहाँ मेरो अवस्था चाहिँ अहिले यस्तो छ। गाडीमा हावा लगाएर टोपी चाहिँ ओढेको, अरू चाहिँ सबै गर्मी भयो अनि खोलेर फालिदिएँ। अब हामी चाहिँ यहाँ तातो पानीमा नुहाउने हो कि ए म त नुहाउँदिनँ, तर तातो पानी हेर्न आएको बाटोमै पर्दो रहेछ, त्यही भएर यहाँ चाहिँ सबैजना जाँदै हुनुहुन्छ तातो पानीतिर। अनि आज चाहिँ यही रहेछ त सानो पोखरी, तातो पानी। तातो पानी भनेको यो रहेछ।
लास्टै तातो साथी।
खोइ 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 ट्राई हानौँ त। खोइ
तातो।
अझै साँच्ची यो त नो नो अझै। हामी त तातो पानी हेरेर पनि आयो। अब चाहिँ हामी लाग्छौँ उता कता हुन्छ बास बस्ने ठाउँ। आजको लागि चाहिँ भिडियो यति नै हो। अब चाहिँ भोलिको हुन्छ। आजलाई चाहिँ यति नै। Okay, thank you so much for watching video. धन्यवाद, बाई बाई।